हिट नेपाल पिरो पिरोमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द नमस्कार। हामीले हिजोबाट मात्र सुरु गरेको हिट नेपाल पिरो पिरोमा आज हामी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र उनको सफलताको कुराकानी गर्नेछौँ, तर छोटो मिठो चटपटे कुराकानी है त। आउनुहोस्, सबैभन्दा पहिला हिट नेपालको यो हिट नेपाल पिरो पिरो सेगमेन्टमा तपाईँलाई स्वागत छ। यो सेगमेन्टमा हामी कुनै पनि कुरालाई छोटो तर एकदम मिठो र स्पाइसी तरिकाले प्रस्तुत गर्छौँ। आज हामी तपाईँलाई अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको एकलौटी राज, नेपाली फिल्म इन्डस्ट्रीमा अब कोही छ त साम्राज्ञी छन्, कोही छैन, कोही पनि छैन। आखिर कसले छुने साम्राज्ञीलाई? अब साम्राज्ञीको भाउ कति बढ्ला? साम्राज्ञीलाई फिल्ममा लिँदाखेरि एकाएक हिट हुन थालेपछि निर्माताले उनलाई कति अफर गर्लान् र साम्राज्ञीले त्यो कसरी थेग्लिन् भन्ने कुरा त मुख्य रूपमा रहन्छ नै दर्शकवृन्द। तर साम्राज्ञीको विकल्प खोइ त नेपाली फिल्म इन्डस्ट्रीमा? अब नेपाली फिल्म इन्डस्ट्रीमा एकलौटी राज गर्ने सम्भावना बोकेर अगाडि बढिरहेकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको अर्को विकल्प खोइ खोइ दोस्री हिरोइन कहाँ छिन्, जसले साम्राज्ञीलाई नलिँदा वा साम्राज्ञीलाई निर्माताले फिल्ममा काम गराउन नपाउँदा निर्माताले पनि त विकल्प पाउनु पर्यो, तर छैन नि त नेपाली फिल्म इन्डस्ट्रीमा। तपाईँलाई हामीले यो किन बताइरहेका छौँ भने दर्शकवृन्द, साम्राज्ञी अभिनीत फिल्म ए मेरो हजुर 2 रिलिज भएको थियो गत साता र एक सातामा यो फिल्मले जुन कारोबार गरेको छ नि, हो my God, यस्तो कारोबार तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा कमै मात्र भेट्नुहुन्छ। एउटा अभिनेत्री, उनको स्टारडम, उनको स्टारडमको पावर, साथमा सलिनमान बनिया पनि थिए फिल्ममा, तर साम्राज्ञीको अनुहार धेरैले रुचाए र साम्राज्ञीकै कारणले गर्दा यो फिल्म इनिसियल रूपमा सफल भयो दर्शकवृन्द। हो, झरना थापाले निर्देशन गरेको यो फिल्मले एक सातामा कति कमायो तपाईँलाई थाहा छ? हो, हामी तपाईँलाई यही नै बताउँदैछौँ। आदरणीय दर्शकवृन्द, शुक्रबारबाट रिलिज भएको सिनेमाले बिहिबारसम्म 5 करोड 2 लाख 84 हजार भन्दा बढी कलेक्सन गरेको छ। यो ग्रस कलेक्सन हो र तपाईँलाई हामी भन्दैछौँ साम्राज्ञीको कारणले गर्दाखेरि निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापाले करिबन करिबन 2 करोड आसपासको सेयर पाइसकेका छन् र निर्माताको लगानी सुरक्षित भएर पनि करिब यो फिल्म हाम्रो अड्कलमा 1 करोडको बजेटमा बनेको छ भने यो फिल्मले कम्तीमा पनि 1 करोड मुनाफा पाइसकेको छ दर्शकवृन्द। र दोस्रो साता छ, तेस्रो साता छ, फिल्म चल्न बाँकी छ, निर्माताले पक्कै पनि पैसा कमाउलान्, तर साम्राज्ञीको स्टारडम वाह का गजबको छ। उनीसँग प्रतिस्पर्धाको लागि अगाडि आएकी भनिएकी अभिनेत्री आना शर्मा त फेल भइन् यो वर्ष। अब साम्राज्ञीलाई कसले छुने? साम्राज्ञीको तिमीसँग इन्टु मिन्टु लन्डनमा रिलिज हुँदैछ र साम्राज्ञी आफै पनि भन्दैछिन् कि मेरो लभ स्टोरी फिल्म केही बाँकी छन् र अब म अरू फिल्म गर्नको लागि मैले सोच्नुपर्ने अवस्था छ भन्दैछिन् साम्राज्ञी। र साम्राज्ञीले पनि फिल्म गर्नको लागि सोच्नुपर्ने हुन्छ साम्राज्ञीजी, होइन भने त फेरि उही नै हो, एउटा फिल्म चल्दा मक्ख, अर्को फिल्म चलेपछि सकियो करियर। त्यस्तो चाहिँ नहोस्, किनकि साम्राज्ञी राज्यलक्ष्मी शाह नेपाली फिल्म इन्डस्ट्रीमा लामो रेसको घोडा बन्ने छिन् भन्ने हाम्रो अपेक्षा छ दर्शकवृन्द। र साम्राज्ञीलाई अब छुन सक्दैन कसैले, किनकि उनी अभिनीत फिल्मले पहिलो सातामै 5 करोड भन्दा बढी ग्रस कलेक्सन गरेको छ। निर्माताको हातमा करिबन 2 करोड भन्दा बढी पारिदिएको छ दर्शकवृन्द। नेपाली फिल्म इन्डस्ट्रीमा प्रियङ्का कार्कीको दबदबा रहिरहेको समयमा एकाएक उदाएकी थिइन् अभिनेत्री साम्राज्ञी र अब साम्राज्ञीको दबदबा नेपाली फिल्म इन्डस्ट्रीमा रहन्छ भन्नेहरू धेरै छन् र साम्राज्ञीलाई फिल्ममा लिन पाए, वाह यिनलाई लिएर फिल्म बनाउन पाए भन्ने निर्माता कति छन् कति, तिनको त कुरै नगरौँ। साम्राज्ञीले कसरी फिल्म गर्छिन् र उनले कस्तो खालको फिल्म चोइस गर्छिन् भन्ने कुरा अब मुख्य कुरा हो। सफलता पाउनु ठुलो कुरा होइन, पाइसकेपछि त्यसलाई बचाउनु ठुलो कुरा हो साम्राज्ञीजी। त्यसैले होस गर्नुहोला, फिल्म छान्ने बेलामा अलिकति ख्याल गर्नुहोला, ब्यानर हेर्नुहोला, गीत सङ्गीत हेर्नुहोला, सहकलाकार कस्तो हुन्छ हेर्नुहोला, निर्देशक हेर्नुहोला र फिल्म कुन तरिकाले बन्छ हेर्नुहोला। बरु वर्षमा एउटा फिल्म गर्नुहोस् तर राम्रो गर्नुहोस् साम्राज्ञीजी, होइन भने तपाईँको करियर पनि अहिले जुन तरिकाले उचाइमा गइरहेको छ नि त्यो झर्नलाई लामो समय लाग्दैन नि, फेरि त्यो चाहिँ होस गर्नुहोला नि। नेपाली फिल्म इन्डस्ट्रीमा एक छत्र राज गर्ने सम्भावना बोकेर अगाडि बढिरहेकी साम्राज्ञीको फिल्म ए मेरो हजुर २’ले कमाएको थियो 5 करोड 2 लाख 84 हजार भन्दा बढी ग्रस कलेक्सन र सम्भवतः यो वर्षको अहिलेसम्मको सबैभन्दा बढी ग्रस कलेक्सन यही फिल्मको हुनेछ र यो फिल्मबाट साम्राज्ञी फेरि एउटा स्टारको दर्जामा पुगेकी छन्। जसरी ड्रिम्सले उनलाई एउटा स्टार बनाएको थियो त्यस्तै स्टार बन्ने छिन् साम्राज्ञी फिल्म ए मेरो हजुर २बाट दर्शकवृन्द। र साम्राज्ञीलाई तपाईँ कस्तो सुझाव दिन चाहनुहुन्छ, साम्राज्ञीले कस्तो फिल्म गर्न आवश्यक छ र साम्राज्ञीको कम्पिटिटर को होला नेपाली फिल्म इन्डस्ट्रीमा, तपाईँलाई कोही लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। हामीले त कोही देखिरहेका छैनौँ अहिलेसम्म, भोलि कोही आएछन् भने फेरि कुराकानी त गरौँला, तर अहिलेसम्म हेर्दा साम्राज्ञीको कम्पिटिटर त कोही देखिएको छैन दर्शकवृन्द।
आखिरमा साम्राज्ञी छन् नै त्यस्ती। ए मेरो हजुर दुईको सफलताले सुनिल कुमार थापा निर्माता उनी पनि निकै खुसी छन्। निर्देशक झरन थापाको झन् खुसीको सीमै छैन, उनको त अहिले निकै नै मक्ख छिन्। नेपाली फिल्म इन्डस्ट्रीमा एउटा सफल निर्देशकको रूपमा उनी देखिसकेकी छन् र साम्राज्ञी पनि नेपाली फिल्म इन्डस्ट्रीमा ड्रिम्स र ए मेरो हजुर दुई सफल भए सँगसँगै एकाएक चर्चामा छिन्। हामी साम्राज्ञीलाई यति मात्र भन्न चाहन्छौँ, तपाईँले सफलता पाउनु भएको छ साम्राज्ञीजी, तर यसलाई बचाउनु होला। आजको हिट नेपाल पिरो पिरोमा हामीले साम्राज्ञीलाई केही सुझावहरू पनि दियौँ र केही पिरो कुरा गऱ्यौँ त केही चक्लेटी कुराकानी गऱ्यौँ। साम्राज्ञीको करियर सफल होस्, सुखदमय बनोस्, हाम्रो त शुभकामना यही नै हो। तपाईँलाई हिट नेपालको यो रिपोर्ट मन पर्यो भने कृपया तल कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।